नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। फेसबुक लाइभमा जोडिएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्षतर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट अड्डासारका लागि आज बुद्ध एयरको विमानबाट काठमाडौँ ल्याइँदैछ र काठमाडौँ यो विमानस्थलमा ल्याइएपछि विमानस्थलबाट उहाँलाई नख्खु कारागारमा स्थानान्तरण गरिनेछ। यो भैरहवा कारागारबाट नख्खु कारागारमा चैत 22 गते उहाँलाई नियन्त्रणमा लिएको थियो। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले दिएको आदेश अनुसार उहाँलाई नियन्त्रणमा लिएको थियो र त्यस यता उहाँ निरन्तर रूपन्देही कारागारमा हुनुहुन्थ्यो। आज रूपन्देही कारागारबाट काठमाडौँ ल्याइँदैछ। केही बेरपछि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्ष हुँदै उहाँलाई बाहिर निकालिने सूचना हामीले प्राप्त गरेका छौँ। उहाँले जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा अड्डासारका लागि निवेदन दिनुभएको थियो र अदालतले जेठ 16 गते अनुमति दिएको थियो अड्डासारका लागि र त्यसको करिब 40 दिनपछि हिजो मात्रै सरकारले अथवा कारागार व्यवस्थापन विभागले उहाँलाई रूपन्देहीबाट काठमाडौँ अड्डासार गर्ने, काठमाडौँ उपत्यकाभित्र नख्खु कारागारमा अड्डासार गर्ने निर्णय गरेको थियो र त्यस लगत्तै हिजोको निर्णय लगत्तै आजै उहाँलाई काठमाडौँ ल्याइँदैछ। अहिले केही बेरमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको अगाडिपट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, रवि लामिछानेका शुभेच्छुकहरू उपस्थित हुनुहुन्छ भने हामीले प्राप्त गरेको सूचना अनुसार नख्खु कारागार बाहिर पनि रासोपाका समर्थक शुभेच्छुकहरू उपस्थित हुनुहुन्छ। यसैगरी रूपन्देही कारागार बाहिर पनि रासोपाका शुभेच्छुक समर्थकहरू विशेष त रूपन्देहीमै लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण जारी रहेका कारण रासोपाका नेताहरू पनि लुम्बिनीमै रहेको सन्दर्भमा आज त्यहाँबाट त्यहाँ बाहिर पनि कारागार बाहिर पनि उल्लेख्य उपस्थिति रहेको हामीले सूचना प्राप्त गरेका छौँ। अहिले विमानस्थलमा पनि उल्लेख्य उपस्थिति छ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट स्थानान्तरणका लागि नख्खु कारागार ल्याउने प्रक्रिया अन्तर्गत अहिले विमानस्थल बाहिर रासोपाका समर्थक शुभेच्छुक, रवि लामिछानेका समर्थक शुभेच्छुक उपस्थित हुनुहुन्छ। नख्खु कारागार बाहिर पनि उल्लेख्य उपस्थिति भएको सूचना मैले प्राप्त गरेको छु। यो।